परिस्थितिहरूलाई नहेर्नुहोस्, तर त्यो परिस्थितिलाई सम्हाल्न सक्ने परमेश्वरलाई, उहाँको वचनलाई अनि उहाँको वचनको प्रतिज्ञालाई हेर्नुहोस्। जब तपाईँले परिस्थितिहरूमा हेर्नुहुन्छ, तपाईँको वरिपरि दायाँ बायाँ के भइराखेको छ, जब त्यो कुराहरूमा तपाईँले हेर्नुहुन्छ, त्यहाँबाट डर आउँछ, शङ्का आउँछ, अविश्वास आउँछ, प्राय असम्भव तपाईँले देख्नुहुन्छ। तर जब तपाईँले परमेश्वरलाई हेर्नुहुन्छ, परमेश्वरको वचनलाई अनि उहाँको वचनको प्रतिज्ञालाई, त्यहाँबाट सबै कुराहरू तपाईँले सम्भव देख्नुहुन्छ। त्यहाँबाट तपाईँले साँचो विश्वास पाउनुहुन्छ। अनि जब त्यो साँचो विश्वासमा तपाईँ चल्नुहुन्छ, जीवनको सबै कुराहरूमा, सबै परिस्थितिहरूमा तपाईँले विजय प्राप्त गर्नुहुन्छ। शैतान चाहन्छ कि तपाईँ वरिपरि के भइराखेको छ त्यो परिस्थितिहरूलाई हेरेर जिउनुहोस् अनि निराश हुनुहोस्। तर परमेश्वर चाहनुहुन्छ वरिपरि जेसुकै भइराखेको होस्, उहाँको वचनलाई अनि उहाँको वचनको प्रतिज्ञालाई हेर्नुहोस् अनि विजय प्राप्त गर्नुहोस्। सुन्नुहोस् प्रियहरू, तपाईँ र म विश्वासीहरू हौँ अनि हामी विश्वासले जिउँछौँ। हामी देखिएको कुराको आधारमा जिउँदैनौँ, तर लेखिएको कुराको आधारमा जिउँछौँ। के देखिरहेछ, के भइरहेछ त्यो होइन, तर उहाँले उहाँको वचनमा के भन्नुभएको छ त्यसको आधारमा हामी जिउँछौँ। जब हामी परिस्थितिहरूलाई हेरेर जिउँछौँ, हामी निराश हुन्छौँ। तर जब हामी परमेश्वरलाई, उहाँको वचनलाई अनि वचनको प्रतिज्ञाहरूलाई हेरेर जिउँछौँ, हरेक परिस्थितिमा हामी विजयी हुन्छौँ। एकचोटि प्रभु येशू ख्रीष्टको चेलाहरू डुङ्गामा चढेर कतै जाँदै थिए। प्रभु येशू ख्रीष्ट बिहानी पख पानीमाथि हिँड्दै चेलाहरू कहाँ आउनुभयो। जब चेलाहरूले त्यो देखे, उनीहरूको शारीरिक माइन्डले सोच्न सकेन कि यो पानीमाथि हिँड्दै आउनुहुने हाम्रो गुरुजी हुनुहुन्छ भनेर। उनीहरूले यसरी सोचे, मानिस पानीमाथि हिँड्न सक्दैन, त्यो भएको कारणले गर्दाखेरि यो पानीमाथि हिँड्ने कि भूत हो कि पिचास हो। अनि उनीहरू डराएर चिच्याउन थाले, भूत भूत भनेर। अनि प्रभु येशू ख्रीष्टले नजिक आएर भन्नुभयो, साहस गर, म नै हुँ, नडराऊ। एकैछिनसम्म चेलाहरू सबै शारीरिक मनमा सोचिरहेथे, तर जब प्रभु येशू ख्रीष्टको यो वचन पत्रुसले सुने, पत्रुसले शारीरिक मनले सोच्न छोडिदिए। आत्मिक आयाममा प्रवेश गरेर विश्वासमा पत्रुसले के भन्दैछ भने, हे प्रभु, यदि तपाईँ नै हुनुहुन्छ भने मलाई पनि पानीमाथि आउने आज्ञा दिनुहोस्। त्यसपछि प्रभु येशूले भन्नुहुन्छ, आओ। जब प्रभु येशूले आओ भन्नुहुन्छ, पत्रुस विश्वास योग्य भएर जुन विश्वास उसमा आएको थियो, प्रभु येशू ख्रीष्टको त्यो वर्ड सुनेर, प्रभु येशू ख्रीष्ट पानीमाथि हिँडिराख्नु भएको देखेर जुन विश्वास उसमा आएको थियो, त्यो विश्वासमा आज्ञाकारी भएर ऊ डुङ्गाबाट ओर्लिन्छ। अनि बाइबलले भन्छ, पत्रुस डुङ्गाबाट ओर्लेर येशू कहाँ जानलाई पानीमाथि हिँड्न लागे। पत्रुसले दायाँ बायाँ केही सोचेन, म एक मछुवा हुँ, म एक मान्छे हुँ, म यो पानीमा डुब्छु, म यो पानीमा हिँड्न सक्दिनँ, पानीमाथि हिँड्ने यो चाहिँ अब प्राकृतिक यो नियम होइन। पत्रुसले केही सोचेन। प्रभु येशूलाई हेर्नुभयो, प्रभु येशू पानीमाथि हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट अर्को डुङ्गामा चढेर आऊ भन्नुभएको होइन, पानीमै बसेर प्रभु येशूले आऊ भन्दै हुनुहुन्छ। अनि उहाँको आऊ भनेको त्यो वचनलाई पत्रुसले ध्यान दिएर सुने अनि त्यो वचनमा आज्ञाकारी भएर डुङ्गाबाट आउन थाले। अन्तत पत्रुस पानीमाथि हिँड्न सकेको छ। प्रिय, म तपाईँलाई यो बताउन चाहन्छु, अलि तल तपाईँले पढ्नुभयो भने पत्रुसले फेरि त्यो बतास जोडले चलेको देखेर ऊ डराएको छ अनि ऊ डुबेको छ, फेरि प्रभु येशूले उठाउनु भएको छ। तर मैले तपाईँलाई यहाँनिर बताउन खोजेको कुरा चाहिँ, पत्रुसले एक टक लगाएर प्रभु येशूलाई हेरेको कारणले गर्दाखेरि प्रभु येशूले भन्नुभएको त्यो आवाजलाई, आओ भन्ने आवाजलाई सुनेर त्यो आवाजमा एकाग्र भएर मन लगाएको कारणले गर्दाखेरि दायाँ बायाँ केही नहेरिकन त्यो पानीमाथि हिँड्नुहुने व्यक्तिलाई अनि त्यो व्यक्तिले दिनुभएको वचनमा मात्र उसले मन लगाएको कारणले गर्दाखेरि, हेरेको कारणले गर्दाखेरि त्यो पानीमाथि पत्रुस हिँड्न सकेको छ। प्रिय, म तपाईँलाई यो बताउन चाहन्छु, तपाईँको वरिपरि होला अवस्थाहरू बिग्रेको होला, होला परिस्थितिहरू बिग्रेको होला, जेसुकै होला, परमेश्वरले उहाँको वचनमा के भन्नुभएको छ, उहाँको वचनमा के प्रतिज्ञा दिनुभएको छ, वचनमा अनि त्यो वचनको प्रतिज्ञामा मन लगाउनुहोस्, ध्यान दिनुहोस्, मनन गर्नुहोस् अनि त्यो वचनको प्रतिज्ञा अनुसार अगाडि बढ्नुहोस्। म तपाईँलाई यो बताउन चाहन्छु, पत्रुस पानीमाथि हिँडेको झैँ, पत्रुस पानीमाथि हिँड्न सकेको झैँ तपाईँको जीवनको सबै परिस्थितिहरूलाई टेकेर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। जब तपाईँले परमेश्वरलाई, उहाँको वचनलाई अनि उहाँको वचनको प्रतिज्ञालाई तपाईँले हेर्नुहुन्छ, साँचो विश्वास तपाईँले त्यहाँबाट प्राप्त गर्नुहुन्छ, साँचो आत्मिक बल तपाईँले प्राप्त गर्नुहुन्छ। अनि त्यो साँचो विश्वासमा जब तपाईँ चल्नुहुन्छ, हरेक परिस्थितिहरूमाथि तपाईँले विजय प्राप्त गर्नुहुन्छ। यो 2019 तपाईँको लागि पानीमाथि हिँड्ने वर्ष हुनेछ। अनि पानीमाथि हिँड्नु भनेको जस्तोसुकै होस् तपाईँको परिस्थितिहरू, त्यो सबै परिस्थितिहरूलाई तपाईँ टेकेर अगाडि बढ्न सक्नुहुन्छ। सबै परिस्थितिहरूमाथि विजयी पाएर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। हरेक असम्भव कुराहरूलाई पनि तपाईँ सम्भव पार्दै अगाडि बढ्न सक्नुहुन्छ। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्।